हेलो एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल सोयाबिनको तरकारीको रेसिपी लिएर आएको छु। एकदमै सजिलो छ बनाउन, तर खानामा एकदमै स्वादिलो हुन्छ। मासु पनि यसको अगाडि फेल भइहाल्छ। त भिडियो लास्टसम्म हेर्नुहोला, यदि मनपर्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। त आउनु बनाउन स्टार्ट गरौँ। यहाँ मैले सोयाबिन लिएको छु, भिजाएको छैन, यत्तिकै सोयाबिन छ। अनि एउटा क्याप्सिकम, एउटा टमाटर अनि आधी प्याज सबैलाई हामीले काटेर रेडी गरिहाल्छौँ। 3-4 कली लसुनको लिन्छौँ। त्यसपछि हामी लसुन, प्याज, टमाटरलाई राम्रोसँग पेस्ट पिसेर पेस्ट गराइहाल्छौँ। थोरै पानी राखेर मसिनो गरी पेस्ट गरिसकेपछि हामी यसरी गरेर पेस्ट बनाइहाल्छौँ। अनि अब कराईमा हामीले तेल राख्छौँ। तेलमा हामीले सोयाबिनलाई नभिजाइकन राम्रोसँग हाई फ्लेममा फ्राई गरिहाल्छौँ। जब यो फ्राई भइहाल्छ तब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। यसरी गरेर 1 देखि 2 मिनटमा हाम्रो सोयाबिन फ्राई भइहाल्छ। हाई फ्लेममा फ्राई गर्यो भने अनि नभिजाइकन फ्राई गर्छ भने छिटो फ्राई पनि हुन्छ अनि तेल पनि एब्जर्ब गर्दैन। यहाँ सोयाबिन फ्राई गरिसकेपछि मैले क्याप्सिकम पनि यसैमा हालेर एकछिन यसलाई पनि कलर चेन्ज भएसम्म यसलाई हामी फ्राई गरिहाल्छौँ, भुटिहाल्छौँ। यो पनि 1 देखि 2 मिनटमा हाई फ्लेममा हल्का कलर चेन्ज भइसकेपछि यसलाई निकालिदिन्छौँ, एकदमै डढाल्दैनौँ। अब यस दुइटै फ्राई भइसकेपछि त्यसमा तेल ठिक छ भने 2-3 चम्चा जतिको तेल छ भने ठिक छ, न त अझै तेल थप्न सक्नुहुन्छ। मैले त्यही तेलमा मेथी फुराएँ, तेजपत्ता फुराएँ, थोरै दालचिनी फुराएँ, त्यसपछि हरियो खुर्सानी 2-3 काटेर फुराइदिएँ। यसरी फुराएँ भने एकदमै राम्रो बास्ना आउँछ, केही अरू एक्स्ट्रा मसलाहरू हाल्न पर्दैन। गरम मसलाहरू जुन सुखमेल, लौङ, इलायची हुन्छ त्यो सबै हाल्नै पर्दैन, यत्तिकै मिठो बास्ना आउँछ। यति तेजपत्ता, दालचिनी, मेथीहरूको फुराउनु भयो भने। फुरिसकेपछि हामीले बनाएको पेस्ट यसमा हालिदिन्छौँ अनि सँगै नुन अनि अरू मसलाहरू हाल्छौँ। मैले स्वादअनुसार नुन, आधी चम्चा गरम मसाला, 1 चम्चा धनियाँ पाउडर अनि थोरै 1 पिन्च जतिको जिरा पाउडर अनि कश्मीरी खुर्सानी जुन रातो कलर ल्याउँछ, मैले पिरो गर्नलाई चाहिँ हालेको छैन, यसमा कश्मीरी खुर्सानी चाहिँ हालेको छु राम्रो कलर आउनलाई। आधी चम्चा जतिको कश्मीरी खुर्सानी राखेँ सानो चम्चाको। अनि यसलाई हालेर हामीले एकछिनलाई भुट्छौँ, जबसम्म यसमा तेल आउँदैन तबसम्म यसलाई भुट्छौँ। त यो 3-4 मिनटसम्म हामी भुटिसकेपछि तेल माथि आउन थालेको थियो, तब यसमा मैले पानी राखेँ। पानी हालिसकेपछि यसलाई एकछिन मिक्स गर्छौँ अनि माथिबाट यसरी कसुरी मेथी हालिदिन्छौँ। धेरैजनाले कमेन्ट गर्नुहुन्छ कस्तुरी भन्छु, मैले कस्तुरी भन्दैन, कसुरी मेथी नै भन्छु। कसुरी मेथी राखिसकेपछि एकछिन मिक्स गरिदिन्छौँ। त्यसपछि फ्राई गरेको क्याप्सिकम र सोयाबिनलाई यसमा हालिदिन्छौँ अनि एकछिन हालेर चलाउँछौँ, चलाएर मिक्स गरिदिन्छौँ अनि ढाकेर 5 मिनटसम्म पकाउँछौँ। 5 मिनटभित्रै यो पाकेर रेडी भइहाल्छ, किनभने हाम्रो सोयाबिन क्याप्सिकम सबै पाकेको छ। थोरै ग्रेभी एब्जर्ब गर्नलाई सोयाबिनलाई 5 मिनट जति ढाकेर पकाउनु पर्छ, ग्रेभी पनि पकाउनु पर्छ, त्यही भएर 5 मिनट मैले ढाकेर पकाएँ। त सबै सोयाबिन सोसिसकेछ ग्रेभी। अब हाम्रो पर्फेक्ट मिठो छिटो सोयाबिन र क्याप्सिकमको तरकारी रेडी छ। खानालाई हेर्न सक्नुहुन्छ, हेर्दै कस्तो यम्मी देखिराखेको छ। जसलाई सोयाबिन मनपर्छ यो अवश्य ट्राई गर्नु, एकदमै मिठो लाग्छ, हजुरको पुरै फ्यामिलीलाई मनपर्छ। यदि मेरो यो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनु होला।